साधु भनिन्छ। अजात शत्रवः शान्त, हेर्नुहोस्, जसका कोही पनि शत्रु छैन। यहाँ शत्रु नहुने जति भन्दिनँ, तर हात उठाउनुहुन्न जे भने पनि है, गाह्रो छ, 10-10 केजीको छ भन्दिनँ। भक्तवत्सल भगवानको
जी।
शत्रु नभएको संसारमा कोही छौँ होला त? हामी छैनौँ नि त, हैन? सबैको शत्रु छ। तर साधु सन्तको कोही पनि शत्रु हुँदैन अरे। कसरी नबनाउने त शत्रु? कसैले तपाईँलाई गाली दिँदैछ, हो कि होइन? कसैले गाली दिँदैछ, मेरो त अगाडि नै मेमोरी फुल भइसकेको छ भनेर भगवानका सत्सङ्ग, भगवानका भजन कीर्तन, भगवानका नामले यो मेमोरीलाई भरिसकेको छ भने कसैले गाली दिँदैछ भने मेरो त अटाउने ठाउँ छैन बाबु, त आफै लिएर जा कि कसलाई अरूलाई नै दिए भनेर फिर्ता गरिदिनु भयो भने तपाईँको शत्रु त्यो व्यक्ति बनो त? बनेन नि त। तर अब कसैले थोरै गाली दियो भने ए तैँले मलाई गाली दिने, तेरो 3 डबल मसँग फ्याक्ट्री छ भनेर यताबाट आगाका छर्राहरू मुखबाट शब्दका छर्राहरू निस्किन थाल्छन्, हो कि होइन त? अजात शत्रु आमा साधुहरू चिन्नलाई शत्रु नभएका साधु हेर्नुहोस्। भलै साधु सन्तलाई कसैले शत्रु मानुन्, तर साधुले आफ्नो स्वरूप छोड्नुहुन्न। यहाँ गुरुदेवहरूले एउटा कथा पनि सुनाउने गर्नुहुन्छ। एक दिन एकजना सन्त स्नान गर्नलाई नदीमा जानुभएको रहेछ। नदीमा स्नान गर्न जाँदा एउटा बिच्छी आएछ हजुलीमा। हरि शरणम भनिदिनुहोस् त एकचोटि, हरि शरणम। बिच्छी आएछ, बिच्छीले डस्न लागेछ साधुलाई। हातबाट फुत्क्यो, फेरि झरो, फेरि बग्न लागेछ नदीमा। हतार हतार ऋषि ती सन्त जानुहुन्छ, बिच्छीलाई उठाउनुहुन्छ, फेरि बचाउनुहुन्छ, फेरि डस्छ। गर्दै गर्दै आज धेरै ठाउँ डस्न भ्याएछ त्यो बिच्छीले। नजिकैबाट एउटा व्यक्तिले देखिरहेको थियो, आएर भन्छ, अरे पागल भयो कि क्या हो बुढा, साधु, त्यो बिच्छी हो, त्यसको विष लाग्यो भने तिमी मर्छौ। म भएको भए त्यसलाई अघि निकालेर बाहिर ल्याएर कुच्याइसक्थेँ, मारिसक्थेँ, तिमी किन त्यसलाई बचाइरहेको छौ? आज ती सन्तले जवाब दिनुहुन्छ कि हे मानुस, त्यो बिच्छीको धर्म हो, उसको स्वभाव हो कि उसले डस्नै पर्छ। उसको डस्ने स्वभाव हो भने मेरो पनि कुनै प्राणी मर्न लागेको छ भने त्यो प्राणीलाई बचाउने मेरो पनि स्वभाव हो। त्यसै कारणले उसले जति डसे पनि मैले उसलाई बचाउनु पर्छ। आफ्नो धर्म मैले कहिले पनि छोड्नु हुँदैन। यस्ता स्वभाव भएकालाई साधु भनिन्छ आमा भनेर बताउनु भयो। धेरै कुराहरू बताउनु भएको छ। अष्टाङ्ग योगको बारेमा बताउनु भयो। तृष्णा तोड गर क्षमा भज हरि, बाटो बडाको धर, साँचो बोलन राख पाप मनमा, माया दुखीमा गर, कीर्ति थाम घमण्ड छोड कुलको, चाला सम्हाल्ने गर, मान्ने मानिसलाई मान र सके, मिल्ला सधैँ आदर। नेपालीमा भनेको श्लोकको अर्थ के लगाइरहनु पर्छ र है, बुझिहाल्नुभयो भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। र अगाडि गएर यस्ता दिव्य दिव्य ज्ञान दिँदै दिँदै माता देवहूति र कपिल देवले आफ्नो देहलाई भगवानमा अर्पण गर्दै गर्दै त्याग गर्नुभएका प्रसङ्गहरूलाई श्रवण गराउँदै गराउँदै तृतीय स्कन्धको अन्त्यमा गएर जीवले गर्भमा भोग्नुपर्ने अनेकन पीडाहरूको बारेमा बताउनुभयो। माताका अति साँगुरो उदरमा, ध्यान दिएर सुन्नु होला, नेपालीमा चाहिँ बुझ्नुहुन्छ है। माताका अति साँगुरा उदरमा त्यो जीव गई ठेलिनु, विष्ठा मूत्र खकारमा गुडुलिँदै सालनालले बेरिनु, हरदम पिल्सनु पेटका उखुमले किरादीले टोकिनु, 9 महिना तक घोर कष्ट सहँदै त्यही गर्भमा रोकिनु। कति मिठो व्याख्या छ। कललम त्वैकरात्रिण पञ्चरात्रिण बुद्बुदम दशायन तु कर्कन्दु पेश्यन्नम वा ततः परम। एउटा जीवले नि प्रभु ध्यान दिएर सुनिबक्स ल, मैले अस्ति बताएको थिएँ नि, हेर्नुहोस्। स्थावरम विंशतेरे लक्ष्यम जलजम नवलक्षकम कृमिश्च रुद्रलक्ष्यम स दशलक्ष्यम स पक्षिणाम त्रिशतलक्ष्यम पशूनां च चतुर्लक्ष्यम च वानर ततो मनुष्यतां प्राप्य शुभकर्माणि साधयेत्। स्थावरम ध्यान दिएर सुन्नुहोला, रुख बिरुवा हामी 20 लाख पटक हामी रुख बिरुवा भएर यो धरतीमा जन्मिसकेका थियौँ अगाडि। त्यस पछाडि जलजन्तु भएर 9 लाख पटक जन्मियौँ अरे। त्यति मात्रै होइन, कृमिश्च रुद्रलक्षण छ 11 लाख पटक हामी किरा बन्यौँ। यसै गरी 10 लक्षम छ पक्षिणाम 10 लाखवटा चराचुरुङ्गी भयौँ हामी। त्रिशत लक्षम पशु हामी 30 लाख पटक पशु चार खुट्टे पशु भएर जन्मियौँ। चतुर्लक्षम छ बानर 4 लाख प्रकारका बानर भएर जन्मिसक्यौँ हामी। त्यस पछाडि मात्रै हामीलाई यो मनुष्य देह प्राप्त भएको छ। ती सबै योनिमा हुँदाखेरि हामीले के भन्छौँ, प्रभु मनुष्य बनाइदिनुहोस्, मनुष्य बनाइदिनुहोस्, मनुष्य, मलाई हजुरको नाम लिनु छ प्रभु भनेर भन्छौँ। माताको उदरलाई ध्यान दिएर सुनिबक्सिला, माताको गर्भलाई, आमाको गर्भलाई सबैभन्दा ठुलो नरक भनेर बताइएको छ। संसारको सबैभन्दा ठुलो नरक आमाको गर्भ। आमाले अलिकति तातो खानुभयो, गर्भमा बालक छ भने कसलाई पोलो? त्यो बालकलाई पोलो। अब त्यति बेलै आमाहरूलाई फेरि टर्रो, अमिलो, पिरो, कति हो कति चटपटे, पानीपुरी, हरि शरणम खान मन लागिहाल्छ, हो कि होइन? हो नि त, अमिलो पिरो खान मन लाग्छ। त्यो अमिलो पिरोको असर कसलाई हुन्छ त भन्दा त्यो कलिलो छालामा भएको त्यो बालकलाई हुन्छ। पोल्छ, रुन्छ, कराउँछ भनिएको छ नि। बिष्टा मूत्र खकारमा गुडुलिँदै सालनालले बेरिनु, सालनालले बेरिएको छ। 9 महिनासम्म अनेक दुःख कष्ट सहन्छ। प्रभु मलाई बाहिर निकालिदिनुहोस्, म बाहिर निस्किने बित्तिकै म हजुरको भजन गर्छु भनेर भन्छ। यहाँ गर्भमा कसरी कसरी बच्चा बालक कसरी बढ्दै जान्छ त्यो पनि बताइएको छ। यहाँ भनिएको छ 1 महिनामा, ध्यान दिएर सुन्नु होला है। कललम त्वैक रात्रिमा, कलल कलल थोपा जस्तो अन्डा जस्तो बन्छ अरे एक रात्रिमा बालक गर्भमा। पञ्चरात्रे सुबुद्बुदम, 5 रातमा गर्भको बालक कत्रो हुन्छ अरे, बुदबुद त्यो पानीको थोपा जस्तो हुन्छ अरे। दशाहेन तु कर कन्धु, अब त्यस पछाडि करकन्धो कस्तो हुन्छ अरे भन्दाखेरि एउटा 10 रात भएपछि, 10 दिन भइसकेपछि बयरको गेडो जस्तो, बयरको दानो जस्तो बनेर हुन्छ अरे त्यो बालक। हेर्नुहोस् है, पेस्यन्डम तु वा तत परम, बयर जस्तै हुन्छ। त्यसपछि कि त त्यो मांसको रूपमा परिणत हुन्छ त्यो बालक, कि त अन्डाको रूपमा, फुलको रूपमा परिणत हुन्छ त्यो बालक। त्यो बताउनु हो। मासेन तु शिरोद्वाभ्याम बाह्यङ्ग्याद्यङ्ग विग्रह नखलो मास्ति चर्माणि लिङ्ग छिद्रोद्भवस्त्रिभि। 1 महिनामा शिर तयार हुन्छ, 2 महिनामा हात खुट्टा आदि अलिअलि अलिअलि आकार बनिन्छ। गर्भमा हुँदाखेरिको कुरा बताउँदैछु है म। त्यस पछाडि अब 3 महिनामा नङहरू, रौँहरू, लिङ्गका छिद्रहरू, प्वालहरू बन्न लाग्छन्। यसै गरी 4 महिनामा सबै धातुहरू तयार हुन्छन्। 5 महिनामा त्यो बालकलाई भोक लाग्न थाल्छ। हेर्नुहोस् है, विज्ञान अगाडि विज्ञान अगाडि भन्नुहुन्छ नि, हेर्नुहोस् त भागवतमा विज्ञानले पछि पत्ता लगाएका कुरा। त्यो बालक गर्भमा रहँदा कसरी हुर्कन्छ, के के बनिन्छ, सब रिसर्च, सब सर्च पहिले ऋषिमुनिहरूले गरिसक्नु भएको छ। अहिले विज्ञानले त के गर्दैछ, रिसर्च मात्रै गर्दैछ भक्तवत्सल भगवानको।
ज्यू।
र बालक गर्भबाट बाहिर आउँछ। बाहिर आएपछि बाहिर आउने बित्तिकैमा च्या गरेर हुन्छ, संसारमा भुल्छ गर्दै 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 एउटै मानिस देह छ यो बढिया 84 लाखौँ बिच।